कक्षा 8मा अध्ययनरत छात्रा र तपाईँले आफ्नो बहुमूल्य समय दिनुभएकोमा हामीलाई धन्यवाद। आज हामीले जुन यो मानसिक तनावबारे यो कक्षा लियौँ, यसबाट हामीले धेरै शिक्षा पाउन सक्छौँ। हामी हाम्रो अहिलेको जो जीवन प्रक्रिया छ त्यसमा हामी पढाइ लगायत अन्य कुराको पनि धेरै तनाव लिइरहेका हुन्छौँ। हामी विद्यार्थी हुनाले हामीहरूको दिमाग अहिले जो हामीहरूको अहिले उमेर छ त्यति सोच्न सक्ने अहिले सक्षम छैन र हामी आफूले सोच्नुभन्दा पनि बढी हामी तनाव लिन्छौँ र त्यो तनावको असरहरू पनि अहिले हामीले थाहा पायौँ र त्योबाट कसरी बस्ने र अरूलाई भइरहेको छ भने पनि कस्तो खालको व्यवहार देखाउने पनि बुझ्यौँ हामीले। यदि अहिले सरले भनेअनुसार प्रोजेक्टरहरू भइदिए झनै राम्रो बुझ्थ्यौँ हामी, तर अहिले हाम्रो क्लासमा अहिले इक्जाम्पल पनि भयो, त्योबाट कसरी आफूले हामीले कन्ट्रोल गऱ्यौँ त्यो पनि सिक्यौँ हामीले। र त्यसरी हतारिनुहुन्न, कोही कोही मान्छे रोए पनि त्योबाट हामी यो पनि सिक्छौँ कि आफूले हतारिने होइन कि हामीले अरूलाई पनि शान्त बनाउने र यस्तो समस्या पर्दा कसरी समाधान गर्ने भन्ने सिक्यौँ। र यो यस्तो कार्यक्रम अझ भएपछि हामीलाई अझ मनोबल बढ्छ र राम्रो कामतिर हामी आकर्षित हुन्छौँ भन्ने मेरो विचार छ।
अनि फाइनल्ली धनगढी उपमहानगरपालिकाले के भन्न चाहन्छ?
अन्तिममा धनगढी उपमहानगरपालिकाले यस्तो कार्यक्रम अझ गरिदिनु होला र हाम्रो विद्यालय बाहेक अन्य विद्यालयमा पनि यस्तै कार्यक्रम गरिदिनु होला भन्न चाहन्छु।
धनगढी उपमहानगरपालिका जनचेतना संयोजक रवि तामाङ सरलाई, त्यसै गरी जनचेतना सहजकर्ता रूपा भण्डारीलाई विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो अफिसको समय हामीलाई प्रदान गर्नुभएकोमा नवजीवन अस्पतालका वरिष्ठ मनोरोग विशेषज्ञ अनुप सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट हामीले आज जसरी उहाँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई मनोरोगको बारेमा अर्थात् मानसिक स्वास्थ्यको बारेमा केही शब्दहरू प्रस्तुत गर्नुभएको छ, केही नौला कुराहरू विद्यार्थी भाइ बहिनीहरूले सिक्ने अवसर पाएका छन् र यसरी नै विभिन्न कुराहरू हामीले आज मानसिक स्वास्थ्यको बारेमा पढ्यौँ। कुनै समयमा हामी ले चाहिँ।